नवलपरासी बर्दघाट सुस्ता पूर्वको गैंडाकोटका कृषकले पशुपालन व्यवसायबाट मासिक रु 1.5 लाख बचत गर्दै आएका छन्। गैंडाकोट 6 गैरीका नारायण पौडेलले गर्नुभएको पशुपालनबाट व्यवसायबाटै सबै खर्च कटाएर मासिक रु 1,50,000सम्म बचत हुने गरेको बताउनुभयो। विक्रमसम्म 2074मा पौडेलले रु 15 लाख लगानी गरी सृजनशील उन्नत कृषि तथा पशु फर्म सञ्चालन गरेको बताउनुभयो। 5वटा गाईबाट व्यावसायिक पशुपालन सुरु गर्नुभएको पौडेलसँग हाल 7वटा माउ भैँसी, 9वटा माउ गाई एवं 5वटा पाडी र एउटा बाछी रहेको छ। फर्ममा रहेका मध्ये 14वटा गाई भैँसी दुहुनो भएको भन्दै पौडेलले 2वटा गाई ब्याउने रहेका बताउनुभयो। पौडेलले दैनिक 150 लिटर दुध बिक्री गर्दै आउनुभएको छ।
लीलाकान्त कँडेल। दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो।
मसँग अहिले हाम्रो यस कृषि फर्ममा 7वटा भैँसी अनि त्यसपछि 9वटा गाईहरू छ। भैँसी 7वटै दुना भैँसीहरू, लैना भैँसीहरू छन् भने गाईहरू 8वटा दुना छन्। हामीले यो कृषि पालन सँगसँगै यो पशुपालन सँगसँगै कृषिलाई पनि जोडेका छौँ र कृषि लगभग 4 गट्ठामा कृषि छ। त्यसमा टमाटरहरू लगायतका विभिन्न तरकारीहरू लगाएका छौँ। अहिले हामीसँग कुल उत्पादन भनेको 150 लिटर दुध दैनिक रूपमा छ भने तरकारीहरू अब मौसम अनुसारका कुनै कुनै बेमौसमी तरकारीहरू पनि बजारमा लग्ने गरेका छौँ र सबै हाम्रो परिवार पालेर सबै खर्चहरू कटाएर लगभग लगभग 1,50,000 जति, 1.5 लाख जति हाम्रो अहिले आम्दानी देखिन्छ।
गाई भैँसीलाई दाना, तरकारी तथा घाँस खेतीका लागि मासिक बढीमा रु 1,50,000 जति खर्च हुने गरेको भन्दै सबै खर्च कटाएर मासिक रु 1,50,000 बचत हुने गरेको पौडेलले बताउनुभयो। आफूले उत्पादन गरेको दुध घरबाटै बिक्री हुने गरेको भन्दै पौडेलले गाईको दुध प्रति लिटर रु 75 र भैँसीको दुध रु 100मा बिक्री हुँदै आएको बताउनुभयो। पशुपालनमा आफ्नी श्रीमती, दिदी र भिनाजुले सघाउने भन्दै आवश्यक परेको अवस्थामा घन्टे खेताला काम गरेको घण्टाको आधारमा पारिश्रमिक लिने श्रमिक समेत लगाउने गरेको बताउनुभयो। व्यावसायिक रूपमा कृषि तथा पशुपालन सुरु गरेपछि कृषि ज्ञान केन्द्रबाट गोठ निर्माणका लागि रु 1,50,000 अनुदान पाएको उहाँले बताउनुभयो। त्यसैगरी भकारो गोठ सफा गर्नका लागि नगरपालिकाबाट 75% अनुदानमा समरसेबल ट्युबवेल निर्माण भएको पौडेलको भनाइ छ। नवलपरासी बर्दघाट सुस्ता पूर्वको गैंडाकोटका कृषकले पशुपालन व्यवसायबाट मासिक रु 1.5 लाख बचत गर्दै आएका छन्। गैंडाकोट 6 गैरीका नारायण पौडेलले गर्नुभएको पशुपालनबाट व्यवसायबाटै सबै खर्च कटाएर मासिक रु 1,50,000सम्म बचत हुने गरेको बताउनुभयो। विक्रमसम्म 2074मा पौडेलले रु 15 लाख लगानी गरी सृजनशील उन्नत कृषि तथा पशु फर्म सञ्चालन गरेको बताउनुभयो। 5वटा गाईबाट व्यावसायिक पशुपालन सुरु गर्नुभएको पौडेलसँग हाल 7वटा माउ भैँसी, 9वटा माउ गाई एवं 5वटा पाडी र एउटा बाछी रहेको छ। फर्ममा रहेका मध्ये 14वटा गाई भैँसी दुहुनो भएको भन्दै पौडेलले 2वटा गाई ब्याउने रहेका बताउनुभयो। पौडेलले दैनिक 150 लिटर दुध बिक्री गर्दै आउनुभएको छ।
लीलाकान्त कँडेल। दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो।
मसँग अहिले हाम्रो यस कृषि फर्ममा 7वटा भैँसी अनि त्यसपछि 9वटा गाईहरू छ। भैँसी 7वटै दुना भैँसीहरू, लैना भैँसीहरू छन् भने गाईहरू 8वटा दुना छन्। हामीले यो कृषि पालन सँगसँगै यो पशुपालन सँगसँगै कृषिलाई पनि जोडेका छौँ र कृषि लगभग 4 गट्ठामा कृषि छ। त्यसमा टमाटरहरू लगायतका विभिन्न तरकारीहरू लगाएका छौँ। अहिले हामीसँग कुल उत्पादन भनेको 150 लिटर दुध दैनिक रूपमा छ भने तरकारीहरू अब मौसम अनुसारका कुनै कुनै बेमौसमी तरकारीहरू पनि बजारमा लग्ने गरेका छौँ र सबै हाम्रो परिवार पालेर सबै खर्चहरू कटाएर लगभग लगभग 1,50,000 जति 1.5 लाख जति हाम्रो अहिले आम्दानी देखिन्छ।
गाई भैँसीलाई दाना, तरकारी तथा घाँस खेतीका लागि मासिक बढीमा रु 1,50,000 जति खर्च हुने गरेको भन्दै सबै खर्च कटाएर मासिक रु 1,50,000 बचत हुने गरेको पौडेलले बताउनुभयो। आफूले उत्पादन गरेको दुध घरबाटै बिक्री हुने गरेको भन्दै पौडेलले गाईको दुध प्रति लिटर रु 75 र भैँसीको दुध रु 100मा बिक्री हुँदै आएको बताउनुभयो। पशुपालनमा आफ्नी श्रीमती, दिदी र भिनाजुले सघाउने भन्दै आवश्यक परेको अवस्थामा घन्टे खेताला काम गरेको घण्टाको आधारमा पारिश्रमिक लिने श्रमिक समेत लगाउने गरेको बताउनुभयो। व्यावसायिक रूपमा कृषि तथा पशुपालन सुरु गरेपछि कृषि ज्ञान केन्द्रबाट गोठ निर्माणका लागि रु 1,50,000 अनुदान पाएको उहाँले बताउनुभयो। त्यसैगरी भकारो गोठ सफा गर्नका लागि नगरपालिकाबाट 75% अनुदानमा समरसेबल ट्युबवेल निर्माण भएको पौडेलको भनाइ छ।